ह्याप्पी एनिभर्सरी बुढो।
Thank you so much बुढी। यो एक वर्ष चाहिँ कसरी बित्यो थाहै भएन। मजा भयो।
फेरि राख्छु है, मेरो स्वर के भयो, केटा मान्छे जस्तो। आधी फोरिसकेको छु के।
Happy anniversary Kamal and Pabitra. Happy birthday.
Money आएको है गिफ्टको साटो। मनी। हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ मैले बनाइरहेको भ्लगहरूभन्दा अलि छुट्टै खालको भ्लग रहेको छ, किनभने आज चाहिँ कमलको र मेरो वर्ष दिन पुगेको छ बिहे भएको। ह्याप्पी एनिभर्सरी बुढो। अनि त्यही हो। अनि आज चाहिँ तपाईहरुले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म चाहिँ पर्वतको बाछा गाउँमा सुटिङको क्रममा आएको थिएँ। अनि विडम्बना त्यही त हो। अनि आजको दिन चाहिँ यता हुन्छु कि पोखरा हुन्छु थाहा छैन, किनभने सुटिङ चल्दैछ, अझै भ्याउनको लागि अझै बाँकी नै छ। अब कमल म चाहिँ पोखरा पुग्यो भने चाहिँ एकदम खुसी हुन्छु, पुगेन भने चाहिँ त्यस्तै हो। ह्याप्पी एनिभर्सरी मेरो बुढोलाई फेरि पनि। अनि तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है, हामी पोखरा पुग्छौँ कि पुग्दिनौँ। अब चाहिँ म सुटिङतिर लाग्दैछु। पोखरा पुग्यो भने तपाईँहरूसँग रमाइलो गर्नेछु भ्लगबाटै। ह्याप्पी एनिभर्सरी बुढो।
Thank you so much बुढी।
केही भनिदिनु होला भ्लगमा।
यो एक वर्ष चाहिँ कसरी बित्यो अलिकति पत्तै भएन।
अनि अरू?
यसरी नै अब जुनी जुनी चाहिँ बितेको पत्तै नहोस् मेरो चाहना।
Thank you so much, thank you so much.
फेरि पनि एनिभर्सरीको धेरै धेरै शुभकामना मेरो छोरा बुहारीलाई।
धन्यवाद, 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 धन्यवाद। नाके।
आफू त अब क्रिकेट खेल्न लागि।
Thank you so much.
1, 2, 3, go.
यस्तो गर्ने। अनि यहाँ हावा खाँदा हामी यस्तो गर्ने त बुढो। अनि यस्तो ल्याउने यता, यता हात ल्याउनु। ड्रोन सट लिँदैछ कि यो बाछा गाउँको। अनि यस्तो झ्याउ भएछ, किनभने 5:30 भइसक्यो। अब कतिखेर पुग्ने हामी चाहिँ। मम्मीहरूले त्यहाँ चाहिँ तयारी गर्दैछ त भनेछ, तर गाह्रो छ, यस्तै भइरहेछ। अनि म र कमल चाहिँ यहाँ अहिले भर्खरै यसो नक्कल पारेर भिडियो बनायौँ। त्यही हो। अब चाहिँ यस्तो आराम फ्रेस हावा छ कि, अनि कपाल पनि उडाएको छ। आहा, कस्तो मजा भएको। अनि यहाँ चाहिँ ड्रोन सट लिँदैछ। चाहिँ हामी जान्छौँ, सकेसम्म छिटो जाऊँ, त्यही हो मेरो रिक्वेस्ट। अनि यहाँ चाहिँ दाइहरू चाहिँ पुरै बोतल समातेर हैरान छ दिनबाटै, किनभने आज हाम्रो स्पेसल दिन। अनि त्यही हो, दाइहरू चाहिँ आउन मानेको थिएन, तर आज चाहिँ हाम्रो लागि के भन्नुभयो दाइ?
आज गाउँ बस्ने भनेको तिमीहरूको लागि चाहिँ हामी बल झरेको।
हो त नि, हाम्रो लागि झरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यही हो। अनि केही भन्नु छ दाइ?
बाटो हामीले अहिलेदेखि सुरु।
अहिले भर्खरै के भन्थ्यो त? भर्खरै के अरे, तिमीहरूको लागि झरेको भन् त्यहाँ भिडियोमा भन्थ्यो लास्टमा, अहिले आफै बोली बन्द। ल, चेस गर्नु।
Happy anniversary Kamal and Pabitra. Happy birthday.
अहिले चाहिँ हामी यहाँ उस्मा बजार कट्यो, अब नयाँ पुल आइसकेको छौँ। तर यस्तो ढिलो भइसक्यो, 7 भइसक्यो। अब कति बेला पुग्ने हो थाहा छैन। हामी चाहिँ यहाँ चाहिँ यसरी छौँ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुग्यो। बहिनीले पनि हाई हाई भनिरहेको छ त्यहाँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै 9 बजीतिर पो आइपुग्यो कि, यस्तो ढिलो भएको थियो।
के गर्नु आत्तिएर पनि सबैजना चाहिँ जम्मा भइसकेको रहेछ। दिदीहरू, रेखा सबैजना, भित्र पनि यस्तो मान्छेहरू सबैजना जम्मा भइसकेको रहेछ। अब चाहिँ हामी सेलिब्रेसन गर्छौँ।
हेलो।
कति खिच्छ
हेलो।
Hello hello.
Hello.
ए हेलो गरिदेऊ न।
दुईटा केक आएको छ।
कसको हो र यो?
एउटा मम्मीको तर्फबाट, एउटा दिदीहरूको तर्फबाट रे।
काट्न पाए भयो नि त। भोलि यो रक्सी यति राखेको।
ओहो, कस्तो लाग्यो?
केक दामी छ।
भाइ बुवाहरू ए
यो दुईजनाले गर्दा हामी पोखरा आउनु पर्यो नि आज यार।
फ्यामिलीसँग मनाउने भनेको नि हामीले त।
वहीँ म मनाइदिन्छु भनेर केक अर्डर गरिसकेको बिचरा क्यान्सल गरेर।
ठाउँ सानो छ तर पनि यस्तो रमाइलो।
कसो
ल
कसम तिनीहरूले पुष्पमा अर्डर दिइसकेको रहेछ कि केक।
यो चाहिँ फ्यामिलीकोबाट। भाइ जाऊ। ल happy anniversary, happy birthday.
Happy birthday होला नि। Happy birthday
झ्यालबाट दिए फेरि
सन्देश, बर्थडे होइन आज?
5 किलो जन्माउँछ नि केक।
1 2 3 go.
ल ह्याप्पी बर्थडे।
एक वर्षमा कति ठुलो छोरा जन्माएछ।
ओके, छोरा सुहान हो छोरा। ल खाम खाम। आहा, ऊ आचेलाई नि, आचेलाई।
कसलाई दिनु त?
ल ल छिटो काटिहाल त, लेट जान ढिलो भइसक्यो।
ल मम्मी आउनु थोरै।
ल आमा,
न मम्मी। के
भद्रकाली महाकाली
ए अँ
ए आमा,
ब्रह्मादेवी।
भयो भयो माथि भयो।
आचेलाई।
आन्टी। ए धन्यवाद धन्यवाद।
यस्तो नि हुँदो रहेछ, यस्तो नि हुँदो रहेछ, यस्तो नि हुँदो रहेछ।
दोस्रो बिहा भेना। दिदीहरूको तर्फबाट।
यो यस्तो है, यो पहिलो वर्ष भएर मात्रै, अब अर्को वर्षबाट चाहिँ हुन्न है, पुरानो हुन्छ अब।
ए कमल
ल ल ल।
धन्यवाद
भइसक्यो तिम्रो।
आमाले त लगाइदिएन, खाबाको यो मेसो मेरै भएन। धन्यवाद।
लाटो
हाम्रो मम्मीहरूको साथी है, उहाँलाई चाहिँ चिन। अब
अब
धन्यवाद।
थोरै।
कता थोरै हुने हो। म यहाँ जेलबाट होइन, मान्छे जेलमा पनि छ के, जेलमा पनि छ।
जेलैमा जेलैमा। यो चाहिँ बेस्ट है, यो चाहिँ हाम्रो माइजूले ल्याएको।
न तपाईँलाई
आहा, के अरे के अरे
माइजूपुरी।
के भन्नु खोजेको?
विवाहको 1 वर्ष पुरानो भयो। ह्याप्पी बर्थडे
के गरेको?
सबैतिर हो यो त।
भयो।
आला thank you.
आन्टीले चाहिँ टिका लगाइदिइसक्नु भयो। अहिले चाहिँ मेरो हातमा आइसक्यो क्यामेरा। धन्यवाद आन्टी।
हाम्रो एनिभर्सरी चाहिँ यस्तै भयो, आएर चाहिँ डेन्जर रमाइलो भयो।
बाँकी छ अझै पिक्चर अभी बाँकी है।
पिक्चर अभी बाँकी हेर, यिनीहरूको प्लान होला नि।
ये तो टेलर है, पिक्चर अभी बाकी है।
हामी चाहिँ यस्तै हो, आन्टीहरू है यहाँ सबै आन्टीहरू छ। फेरि डबल बिहा भयो जस्तो फिल भयो। म चाहिँ होइन आन्टी रे, माइजू है माइजू, त्यही हो। अनि हामी चाहिँ डेन्जर कति टाइम लगाएर आएको हो नि त, अनि आउनु बित्तिकै फ्रेस भएर अनि यो केक काट्ने कार्यक्रम गरिसक्यौँ। अब चाहिँ खानातिर लाग्छौँ। हामी यहाँ खाना खान लाग्यौँ, दिदीहरू खाना लाउनु भयो।
ए त्यो बाबाहरू नि खाना।
हामी चाहिँ यहाँ खाना खाइसकेपछि चाहिँ घरतिर लाग्यौँ।
Happy anniversary.
यसरी लाग्यो भनेर खिचेको
Welcome. ए गिफ्ट
म चाहिँ बाउ।
के काट्दा काट्दै झ्याउला यसलाई आजको दिनमा त है।
लाग्छ छैन।
कि मैले काट्दिउँ दुईजनाको भाग?
काट्दे।
मेरो खोल्छु के।
हामी चाहिँ एकदमै सुटिङबाट आएको हुनाले चाहिँ एकदमै थकित भएको थियौँ, तर पनि थकित हुँदा हुँदा पनि रमाइलो भयो। घरमा पनि सेलिब्रेसन गरेँ।
भेनाको आहा
अनि यो चाहिँ यो सबै नानीहरूको स्विट गिफ्ट।
दिएमा समाउँछु कि
नानीहरू मात्र।
अनि यहाँ एउटा बाउ छ, यहाँ यो नानीहरूको बाबा।
अध्यक्ष
अनि यो गिफ्ट छ, म यो गिफ्ट पनि खोल्छु ल। यहाँ के के छ ल।
हजुरहरूलाई देखाउने छु। ल के काटौँ ल आइज सबै आउनु।
अब चाहिँ के काटौँ, यो मेरो यो चाहिँ बच्चाहरूको
लास्ट झ्याउ मार्ने अब है।
1 2 3। अब 12 बज्न बाँकी छ है, 11:30 भयो।
Happy
भयो भयो।
यस्तै हाम्रो केकलाई हेर्दैन।
हामीलाई खिलाइदेऊ
Happy anniversary.
म पो यसरी खिलाउनु लाग्यो यार बर्थडे चाहिँ।
वा
म यहाँ भिलेन भएँ यार दुईजनाको कपालमा हड्डी।
Thank you so much dear के भन्छ लेडिज।
यो चाहिँ हाम्रो माङको हो, माङले दिनुभएको हो। यो चाहिँ अब कुन लुगामा सुहाउँछ त्यही अनुसार लगाउने हो। अनि यो चाहिँ दुलीको जस्तो, यो चाहिँ सबैले पाउँछ यो।
यो कसले अशोक ममले दिनुभएको?
ल यो गिफ्ट चाहिँ हामी खोल्न जाँदैछौँ। सबैजना यहाँ पछाडि चाहिँ हेरिरहेको छ मलाई ठुल्ठुलो लाएर। अनि यो गिफ्ट रहेको छ रेसुको मम्मीको है।
हो र?
रेसुको मैले ठ्याक्कै थाहा भयो कि रेसुको मम्मीको गिफ्ट चाहिँ म खोल्दैछु।
ए भ्युज पाउँछ
यसमा चाहिँ फोटो ट्याक्क हालेर राख्ने हो कि, खाली फ्रेम हो है, खाली फ्रेम हो।
ए खाली प्रेम हो।
टक्क लगाएर यसरी हाल्ने हो यहाँ बुढाबुढीको फोटो ट्याक्क हाल्ने यहाँ यसरी टक्क यहाँ यहाँ होइन, हालेको कहाँबाट भन्ने टक्क हाल्छौँ, यसरी राख्छौँ।
उता हालेको रहेछ क्या।
Thank you so much हाम्रो रेसुको मम्मीलाई। गिफ्ट चाहिँ त्यति धेरै छैन, गिफ्टको साटो मनी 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 आएको थियो है गिफ्टको साटो मनी।
यो पनि छ है।
त्यो चाहिँ पैसा थियो है गिफ्टको, होइन टिका लगाएर पैसा दिनुभएको थियो, अनि कोहीले चाहिँ गिफ्ट दिनुभएको थियो, अनि पैसा दिनुभएकोहरू त
ल अर्को
खोइ खोइ के फ्रेम हेर।
भइहाल्यो। अनि यो अर्को एकछिन, यो अर्को पहिला यो चाहिँ ब्याग हो, यो चाहिँ हाम्रो समीको मम्मीको यो चाहिँ ब्याग हो।
वा कसको नि त्यो
यस्तो राम्रो छ।
राम्रो रहेछ यार ब्याग।
मेरो यो थोत्रो भएर कि यो लाउरे लिउरे
ए भन्ने मात्र गाइज मैले लिने यो।
होइन नि, यो त मेरै हो, एकदम राम्रो रहेछ। अनि यहाँ भित्र दुईवटा छ के बोक्ने। अब त्यहाँ तपाईँ आधी फोरिसकेको छु के। यो रहेको छ दिदी दुई के अरे गुन्दु दिदी र
बाँदर हो क्या।
माइली दिदी।
माइली दिदीको, माइली दिदीहरू र गुन्दु दिदीले चाहिँ केक पनि दिनुभएको थियो, त्यो त अगाडि देख्नुहुन्छ त्यो त। अनि यो चाहिँ दिदीहरूको हो, मलाई थाहा थियो तर यस्तै छ भनेर भित्र कप छ होला भनेर थाहा थियो कि यो चाहिँ कप रहेको रहेछ।
चम्चा नि रहेछ।
दिदीको गिफ्ट खोल्दै थिएँ कि, अनि यो डिस्टर्ब गर्थ्यो कि बिच बिचमा, मेरो स्वर के भयो केटा मान्छे जस्तो। यसमा चाहिँ कप रहेको रहेछ। Thank you so much दिदी। तर त्यस्तो प्लान बनाएर गरेको चाहिँ होइन, किनभने तपाईँहरूलाई पनि थाहा छ नि त, हामी सुटिङमा थियौँ अनि मैले बिहान भ्लग बनाएको थियो, पोखरा जान पाउँछु पाउँदिनँ होला भनेर, तर आएर बनाउन सक्सेस भयो नि।
यो त दिदी त्यहाँ यत्तिकै राख्यो यार।
कप रहेको छ नि, कसैलाई पनि त्यस्तो इन्भाइट गरेर बोलाउन पाइनँ यहीँबाट सरी, किनभने अनप्लान थियो।
यो भेना खोइ।
अनि मैले भान्जीलाई फोन गरेँ, अनि त्यसपछि सृष्टिलाई फोन गरेँ, अनि त्यसरी नै
यसले मलाई फोन गरेको होइन गाइस, मैले यसलाई फोन हानेको।
अनि मैले गरेको थिएँ, मम्मीलाई गरेको थिएँ, त्यसरी प्लान भएको होइन। यो चाहिँ मेरो माइजूको गिफ्ट। यो त देखाउनै बिर्सेछ, त्यो माइजूको गिफ्ट हो नि।
एकदम प्रिसियस।
ल अनि हेरिरहेको छु है, दिन्छु भन्नु यहाँ।
हाम्रो पहिलो एनिभर्सरी अब यो एक वर्ष चाहिँ कसरी बित्यो थाहै भएन। मजा भयो। के अरे
मजा मात्रै भयो।
मजा भयो। अनि त्यसपछि आजको यो
जुत्ता भएन।
यो दिन चाहिँ एकदम विशेष होला भनेर सोचेको पनि थिएन, यति साह्रो विशेष होला सोचेको पनि थिएन।
यस्तो रहेछ, मैले एउटा कुरा खुलाइहालेँ। के रहेछ भने मम्मीको सोच के रहेछ भने जुन दिन हामी 20 गतेको दिनमा टिका लगाएर गयो नि, त्यो दिनमा चाहिँ जो जो आएको थियो नि हामीलाई टिका लगाइदिन, उहाँहरूलाई चाहिँ के खुलाएर पठाउन पाएन अरे कि त्यो दिनमा। बस्नु भन्दा नि कोही पनि नमानेर अनि भोक लाग्यो, घर जाने बेला पनि भयो नि त, कोही नै नबसेको भएर चाहिँ सबैजना गइहाल्यो नि त त्यो दिनमा। अनि त्यो बिहाको दिनमा को को आउनु भएको थियो उहाँहरूलाई चाहिँ एक गाँस खाना खाना भए भने पनि हामी दुइटालाई फेरि बधाई दिनको लागि फेरि बोलाएको रहेछ कि, त्यो रहेछ मैले बुझिए अनुसार चाहिँ। अनि मम्मीले पनि त्यही भन्नुभएको थियो। अनि जे होस् हाम्रो एक वर्षपछि भोज खुलाए जस्तो भयो कि, खाना खुलाए जस्तो भयो।
टिका लाउनु बेला जो जो आउनुभयो
त्यही हो, त्यही हो। अनि
जो जो आउनुभयो उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको दिनलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै स्पेसल विशेष बनाइदिनु भयो। हामी चाहिँ धेरै आभारी छौँ। तपाईँहरूको आशीर्वाद चाहिँ सधैँ लागिरहोस् हामीलाई। अरू चाहिँ यति हो।
अनि पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो पहिला पहिलाको पुरानो पुरानो भ्लग पनि हेरिदिनु होला भन्दै यो भ्लगलाई पनि धेरै माया गरिदिनु होला। अहिलेको लागि चाहिँ
बाई बाई सबै, अब बाई बाई हान्न।
बाई बाई।